आउनुहोस्, म नुहाउने कुरा गर्छु। तपाईँ कुन भागबाट सुरु गर्नुहुन्छ नुहाउन शरीरको, त्यो अनुसार पनि तपाईँको व्यक्तित्व कस्तो छ, तपाईँ आफ्नो प्रेम जीवनमा कस्तो हुनुहुन्छ, त्यसले धेरै अर्थ राख्ने रहेछ। सो तपाईँ नुहाउँदाखेरि फर्स्टमा कहाँबाट नुहाउनुहुन्छ ल है त? यदि अनुहार फेसबाट सुरु गर्नुहुन्छ, पहिला चाहिँ अनुहार धोएर अनि नुहाउन थाल्नुहुन्छ भने तपाईँ कस्तो मान्छे हुनुहुन्छ अरे भने तपाईँ एकदमै अरूले के भन्छन् आफ्नो बारेमा भनेर सजग हुनुहुन्छ। अनि जोसँग सम्बन्धमा बाँधिदिनु भएको छ त्यो सम्बन्धको बारेमा अरूले के कुरा काट्लान् कि, अरूले कस्तो विचार राख्लान्, त्यो बारेमा पनि तपाईँ एकदमै ध्यान दिनुहुन्छ। अरूले के भन्लान्, ए मलाई मतलब छैन भन्ने खालको एटिट्युड तपाईँको पटक्कै पनि होइन। अर्को चाहिँ तपाईँ इनकेस पहिला हात खुट्टा धुनुहुन्छ भने तपाईँ एकदमै कस्तो हुनुहुन्छ आज, साधारण सिम्पल खालको व्यक्ति अनि एकदमै एकदमै अरूलाई सम्मान गर्ने खालको व्यक्ति के। किनभने हात खुट्टा भन्ने बित्तिकै तपाईँको बल, तपाईँको सहन सक्ने शक्ति भनेर त्यसले अर्थ दिने हो। सो सम्बन्धमा पनि तपाईँ कस्तो व्यक्ति हुनुहुन्छ, आफूले माया गरेको व्यक्तिलाई एकदम सम्मान गर्ने व्यक्ति, उसँग चिच्याइहाल्ने कराइहाल्ने भन्दा पनि आफू के चाहनुहुन्छ भनेर आफ्नो मनको भाव व्यक्त गर्ने व्यक्ति, अनि त्यसपछि एकदमै असल खालको मायालु हुनुहुन्छ तपाईँ। सो तपाईँले आफ्नो पार्टनरलाई सोध्ने हो कि नुहाउँदा तिमी कहाँबाट सुरु गर्छौ भनेर, हात खुट्टा रहेछ नि त बबाल है। नम्बर 3, यदि पहिला चाहिँ आफ्नो प्राइभेट पार्ट धुनुहुन्छ भने त्यो भनेको तपाईँ एकदमै लजालु स्वभावको हुनुहुन्छ, हतपत आफ्नो मनको कुरा खोल्नुहुन्न। तपाईँको सम्बन्धमा पनि कस्तो हुनुहुन्छ भन्दाखेरि हतपत मनको कुरा नखोल्ने खालको व्यक्ति हुनुहुन्छ। अनि त्यसपछि कुनै पनि कुरामा अडिग रहन पनि तपाईँ अलिकता त्यस्तो अलि हुनुहुन्न त्यस्तो होइन। तर एउटा कुरा चाहिँ के कन्फर्म हो भने तपाईँको पार्टनर तपाईँसँग एकदमै सजिलो चाहिँ सहज चाहिँ महसुस गर्नुहुन्छ अरे। नम्बर 4, पहिला छातीबाट सुरु गर्नुहुन्छ भने चाहिँ तपाईँ एकदम बिन्दास खालको व्यक्ति हुनुहुन्छ, एकदम एकदम फटाकसँग आफ्नो मनको कुराहरू, आफ्नो भावनाहरू पनि भनिदिइहाल्ने, तपाईँ एकदम इन्डिपेन्डेन्ट खालको पनि व्यक्ति हुनुहुन्छ र जे चाहिन्छ त्यसको लागि एकदमै मेहनत पनि गर्ने, इभन सम्बन्धमा पनि तपाईँ त्यो सम्बन्धलाई सफल बनाउन मेहनत गर्न पछि पर्नुहुन्न। अब कपाल नुहाउनुहुन्छ भने सुरुमा तपाईँ कस्तो व्यक्ति हुनुहुन्छ भने तपाईँ एकदमै अनुशासन र एकदम सिस्टम फलो गर्ने व्यक्ति हुनुहुन्छ है। हरेक आफ्नो दिनको दिनचर्या, दैनिक एक्टिभिटीहरूमा पनि तपाईँ एकदमै त्यस्तो हुनुहुन्छ। प्रेम सम्बन्धमा तपाईँ एकदम व्यवहारिक हुनुहुन्छ। आफ्नो सम्बन्धको बारेमा तपाईँ एकदमै एकदमै मजबुत खालको विचारहरू राख्नुहुन्छ। अनि आफ्नो मनको कुराहरू अथवा उसको विषयमा केही बोल्नको लागि चाहिँ तपाईँ हिचकिचाउनु पनि हुन्न, मनको कुराहरू आनन्दसँग व्यक्त गर्नुहुन्छ। र सेकेन्ड लास्टमा इनकेस आफ्नो घाँटी माडेर सुरु गर्नुहुन्छ अथवा आफ्नो काँध धुनुहुन्छ भने चाहिँ तपाईँ एकदम मेहनती व्यक्ति हुनुहुन्छ र तपाईँ जीवनमा कहाँ जाँदैछु भनेर तपाईँलाई क्लियर पिक्चर पनि छ। किनभने नर्मली घाँटी अनि त्यसपछि काँध भनेको चाहिँ अलिकता stressful parts of your body भनेर भनिन्छ होइन। सो तपाईँ के गर्नुहुन्छ भन्दाखेरि तपाईँ सम्बन्धमा पनि तपाईँ एकदम अघि बढ्छु भन्ने खालको हुनुहुन्छ। अनि त्यसपछि सम्बन्धमा पनि प्रतिस्पर्धा भन्दा पनि म एकदम दुवैजनालाई अघि बढाउने खालको, अरूमाझ एकदम राम्रो हुने खालको गर्छु भनेर चाहिँ तपाईँ लागि बढ्नुहुन्छ। लास्टमा इनकेस आफ्नो ढाड पहिला मार्न सुरु गर्नुहुन्छ भने तपाईँ कस्तो खालको व्यक्ति हुनुहुन्छ भन्दाखेरि तपाईँ चाहिँ मेबी पहिला कुनै धोका पाउनु भएको अथवा त्यस्तै पीडाको कुनै अनुभव छ होला तपाईँलाई अलिकता अरूलाई विश्वास गर्न, अरूमाथि भरोसा गर्न चाहिँ अलिक अप्ठ्यारै हुन्छ। कसैले केही गरी पो रहेछ कि भन्ने शङ्का चाहिँ अलिकता बढी तपाईँलाई लाग्ने रहेछ। सो यी सातवटा मध्ये अनुहार, हातखुट्टा, प्राइभेट पार्ट, छाती अनि कपाल अनि घाँटी अनि ढाड, तपाईँ नुहाउन कहाँ चाहिँ बाट सुरु गर्नुहुन्छ लेख्न सक्नुहुन्छ तल कमेन्टमा।